अग्निबल कसरी बढाउने भनेर सोध्नुभएको छ। अग्निबल बढाउने दुई तिनवटा उपायहरू म बताउँछु है त। पहिलो नम्बरमा हो अध्यसन नगर्ने। अध्यसन भन्नाले चाहिँ जस्तो तपाईँले चाहिँ एकपल्ट खानुभयो खानेकुरा, त्यसको चाहिँ पाचन नभइकन अथवा त्यो खानेकुरा राम्रोसँग डाइजेसन नभइकन फेरि अर्को पटक चाहिँ खाना खाने गर्नु भएन तपाईँले है त, पहिलो। दोस्रो नम्बरमा हो हित र अहित खानेकुराहरू मिक्स गरेर खाना खाने गर्नु भएन। यदि अरुचिको समस्या छ, लामो समयदेखि चाहिँ खाना नपच्ने समस्या लगायत विभिन्न समस्याहरू भइरहेछ पेट सम्बन्धी भने पहिला केही समय औषधिको सेवन गरेर मात्रै घरेलु उपाय अपनाउने गर्नु पर्यो र लामो समय घरेलु उपायमा अल्झनु हुँदैन। जस्तो जिरा खाएर ठिक होला कि, धनियाँ खाएर ठिक होला कि होइन, अथवा चाहिँ विभिन्न प्रकारले मिक्स गरेर सोफहरू खाएर ठिक होला कि भन्ने यी कुराहरू भनेका के हुनु भने पहिला तपाईँ आफ्नो रोगलाई ठिक गरेपछि रोगलाई आउन नदिनलाई अथवा कहिलेकाहीँ हुँदाखेरि जस्तो कहीँ गएर खानेकुरा खाएर तपाईँलाई अपचनको समस्या भयो भने तपाईँले सोफ खान सक्नुहुन्छ र कहिलेकाहीँ तपाईँलाई अरुचिको समस्या भयो भन्दाखेरि तपाईँले अदरक र सिधे नुन, अदरक भन्नाले काँचो अदुवा थोरै र सिधे नुनको टुक्रा लिएर त्यसलाई चाहिँ कुचु कुचु चबाएर तपाईँले खान सक्नुहुन्छ, त्यसले चाहिँ भोक जगाउने कार्य गर्छ। भनेपछि यस्ता यस्ता कुराहरू, सानसाना कुराहरू चाहिँ तपाईँले ऐपछि गर्न सक्नुहुन्छ। यदि तपाईँलाई रोग लागेको छ, केही समयदेखि चाहिँ विभिन्न औषधिहरू पनि लिइरहनु भएको छ तर पनि ठिक भएको छैन भने पहिला चाहिँ चिकित्सकलाई भेटेर तपाईँले के गर्नु पर्यो, आफ्नो रोगको उपचार गर्नु पर्यो। त्यसपछि मात्रै यस्ता यस्ता सानसाना कुराहरूमा अथवा घरेलु उपायमा चाहिँ लाग्न सक्नुहुन्छ। अर्को चाहिँ नम्बरमा छ तपाईँले जस्तो खानेकुराहरू खाँदाखेरि चाहिँ जस्तो बिहानमै चाहिँ सलादहरू मात्रै धेरै खाने, काँचो कचिलो कुराहरू धेरै खाने, अङ्कुरित खानेकुराहरू धेरै खाने र जस्तो टिकटकमा पनि भनिराखिन्छ कहिलेकाहीँ, जस्तो उहाँ अरू कसैले पनि भनिरहनुहुन्छ भन्दाखेरि त्यो कुराहरू चाहिँ आफ्नो अग्निबल अथवा आफूलाई चाहिँ ठिक छ कि छैन, तपाईँलाई चाहिँ त्यसले कुराले ठिक गर्ला कि नगर्ला भन्ने कुरा विचार गरेर मात्रै तपाईँले चाहिँ के गर्नु पर्यो, खानेकुराहरू अथवा चाहिँ ती कुराहरू पालना गर्ने गर्नु पर्यो। जथाभावी रूपमा जे पनि प्रयोग गर्दै जाँदाखेरि तपाईँलाई चाहिँ भोलि गएर समस्या चाहिँ कस्तो हुन्छ भने अजीर्णलाई हामीले चाहिँ सामान्य रूपमा अथवा इन्डाइजेसनलाई हामीले सामान्य कुरा रूपमा लिन्छौँ, तर त्यसले चाहिँ भोलि गएर तपाईँलाई के गर्न सक्छ, हानि गर्न सक्छ। धन्यवाद।